साथीहरू, आज डिसेम्बर 20 पुसको 5 शनिबार रहेको छ। अब यहाँनिर अर्जुन घिमिरे पाडे, हजुर उहाँले बनाएको मुभी यो झरीपछिको इन्द्रेणी, यसले चाहिँ सोज एकदमै कम पाएको थियो हिजो भने अहिले के हुन्छ त्यो हेर्नको लागि पनि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र आज मैले तपाईँहरूलाई यस भिडियोबाट झरीपछिको इन्द्रेणी, त्यसै गरी अवतार 3 र धुरिन्दरको डे नम्बर 2 को so counter advance booking all over नेपालको विथ प्रुफ तपाईँलाई देखाउनेवाला छु। र यहाँनिर चाहिँ यो अर्जुन घिमिरे पाडे यानि उहाँको पालामा चाहिँ यहाँनिर दुईवटा ठुला ठुला मुभीहरूको बिचको चपेटामा पर्नुभएको छ, जस्तो कि यहाँनिर धुरिन्दरले अलरेडी यहाँनिर यस्तो कमाल गरिरहेको छ भने यसै गरी यहाँनिर अवतार 3 जसलाई चाहिँ हिन्दी र इङ्ग्लिस दुईवटै भाषामा यहाँ रिलिज गरिएको छ। यस्तो कठिन अवस्थामा चाहिँ यहाँनिर यो पाडेबाले बनाएको मुभी, उहाँको फर्स्ट डेब्यू डाइरेक्सन गरेको मुभी चाहिँ एकदमै अहिले एकदमै दोधारमा देखिरहेको छ। हेरौँ आज अब के कतिको बुकिङ यसले गर्छ, त्यसको लागि त्यो थाहा पाउनको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यहाँनिर हामीले चाहिँ काकु दीपक प्रसाद आचार्य काकुले बनाएको परानले पनि एकदमै राम्रो सफलता हासिल गर्यो। त्यसै गरी कुमार कटेलले बनाएको मुभी लाज शरणम पनि एकदमै सफलता भयो, उहाँले त्यो फिल्म पनि सुपरहिट भयो भने त्यसै गरी अब यहाँनिर यो चाहिँ अर्जुन घिमिरे पाडेले बनाएको मुभी चाहिँ के हुन्छ त्यो चाहिँ अझै भन्न सकिँदैन। त्यसैले तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूलाई अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। भिडियो कन्टिन्यू गर्नुहोस् है त।
साथीहरू, डिसेम्बर 20 पुस 5 शनिबारको डे नम्बर 2 को धुरिन्दरको तेस्रो हप्ता चलिरहेको छ। त्यसै गरी झरीपछिको इन्द्रेणी र अवतार फायर एन्ड अस यसको चाहिँ डे नम्बर 2 को सो काउन्टर एडभान्स बुकिङ हेर्नको लागि अल नेपालको सिनेमाघरमा म आइसकेको छु। सर्वप्रथम म तपाईँहरूलाई देखाउन चाहन्छु धुरिन्दरको, त्यसपछि अन्य हेर्नेवाला छु। धुरिन्दरले हिजो 100 सो लगेको थियो भने आज यसले पाएको छ 110, यानि 10वटा सो बढेको छ, अरू 110 सो पाएको छ। क्याफेक्स वान स्टारमा हेर्न चाहन्छु, वान स्टार भित्ता मोड के कस्तो छ बिहान 6:45 को। त्यसै गरी आइएनएस सिनेमामा हेर्न चाहन्छु बुटोल, यो चाहिँ विश्वज्योतिको। त्यसै गरी 4:15 हेर्न चाहन्छु विश्वज्योतिको धुरिन्दरको। त्यसै गरी आइएनएस सिनेमा लोटस, त्यसै गरी आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोल, त्यसरी क्याफेक्स सिनेफ्लिक्स इटरीमा 7:15 को। यहाँनिर चाहिँ अब क्याफेक्स सिभिलमा हाउसफुल छ 7:15 बिहानको। त्यसै गरी 11, 11:30 बजेको पनि यहाँनिर यो हाउसफुल छ। 3:45 पनि हाउसफुल नै छ। बिग मुभीमा 7:15 बिहान धुरिन्दर हाउसफुल छ। 10:45 हाउसफुल छ। यहाँनिर पाडे बाबाको फिल्म यानि झरीपछिको इन्द्रेणी चाहिँ अलिकति टाइमिङ सही नभएको जस्तो लाग्यो, उहाँको लकले काम गरेन। यहाँनिर दुईवटा ठुला ठुला मुभी आइदिएको छ, जसले गर्दामा झरीपछिको इन्द्रेणी यानि कि पाडे बालाई चाहिँ यहाँनिर अलिकति असर पर्ने देखिरहेको छ। सिडिसी सुन्दरमा यहाँ हाउसफुल देखिरहेको हेर्नु तपाईँहरूले। एफ क्युबमा हेर्दैछु यहाँनिर अर्जुन घिमिरेको फिल्म यानि झरीपछिको इन्द्रेणीलाई चाहिँ धेरै असर परिराखेको छ जस्तो देखिरहेको छ। एफ क्युबमा यहाँनिर 11:30 हाउसफुल छ, 2:15 को हाउसफुल छ। क्याफेक्स सिटी स्क्वायर मल हाउसफुल छ 7:30 बजे बिहानको। क्याफेक्स सिनेमा सिजमल भरतपुर 7:30 बजे हाउसफुल छ। क्याफेक्स स्काइलाइन वीरगञ्ज पनि हाउसफुल छ यहाँनिर वीरगञ्जमा पनि। क्याफेक्स बुटोलमा पनि 8 बजे बिहानको हाउसफुल छ यहाँनिर। त्यसै गरी वान सिनेमा न्यू बानेश्वर, बानेश्वरमा पनि यहाँनिर हाउसफुल छ। त्यसै गरी 2:45 पनि हाउसफुल छ बानेश्वरको, न्यू बानेश्वरको। क्याफेक्स छायामा पनि यहाँनिर बिहान 6 बजेको हाउसफुल छ, 11:30 बजेको पनि हाउसफुल छ यहाँनिर। त्यसै गरी 3:45 पनि हाउसफुल छ धुरिन्दरको। त्यसै गरी एनफिनिटी मुभीमा हेर्न चाहन्छु आइएनएस सिनेमा क्यासार क्याफेक्स बागेश्वरी नेपालगञ्जको धुरिन्दर नेपालगञ्जमा, सिनेरोयल नेपालगञ्जमा 8:30 बजेको। त्यसै गरी सिटी सिनेमा विराटनगरमा 8:30 बजेको, विराटनगर 7:45 साँझको हेरौँ के छ। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगर हाउसफुल हुन लागेको छ। क्याफेक्स राइसिङ मलको हेर्दैछु के छ धुरिन्दरको तेस्रो हप्ता रनिङ गरिरहेको छ। यसले चाहिँ करिबन 500 करोड प्लस इन्डियामा गरिसकेको छ। वर्ल्ड वाइड गरेर करिबन 600-700 करोड यसले भेटाउन लागेको छ। क्याफेक्स भक्तपुर हाउसफुल छ, 3:30 बजे हाउसफुल छ यहाँनिर, 3:30 को पनि भक्तपुरमा। इलाइट सिनेमाको, त्यसै गरी रञ्जना सिनेफ्लिक्स धुरिन्दरले चाहिँ एकदमै राम्रो कलेक्सन गरिरहेको छ। भ्याफेक्स दाङको हेरेँ यहाँनिर 9:40, भ्याफेक्स दाङ, क्याफेक्स अपेक्स मल दमौलीको गर्दैछु। धुरिन्दरको करिबन 500 करोडको आजसम्म हेर्दाखेरि देखिरहेको छ। क्याफेक्स जल्मामा हेर्दैछु मैले के कस्तो छ जल्माको। वान सिनेमा कालीमाटीमा हाउसफुल छ यहाँनिर। त्यसै गरी किर्तिपुर सिनेप्लेक्स, फ्रेन्ड सिनेमा धरानको, एसटिएस धनगढीको, म्याटोन पोखराको हेर्दैछु 30% छ। फ्रेन्ड सिनेमा धरान, त्यसै गरी डिम्याक्स सिनेमा दमक 30%, सिके अनुपम यानि धुरिन्दरको आज ठिकठाकै छ, आज पनि धुरिन्दरले राम्रै गरिरहेको छ। त्यसै गरी अब एक झलक हामी हेर्दैछौँ यो अवतार फायर एन्ड असको। अवतारले हिजो लगेर गएको थियो 231 सो भने आज पनि सोही हाराहारीमा यसको सोच देखिरहेको छ। सिके अनुपमको हेर्दैछु 3Dमा 6:45 बिहानको। त्यसै गरी डिम्याक्स दमकमा हेर्दैछु 11:45को हाउसफुल छ। फ्रेन्ड सिनेमा धरान हाउसफुल हुन लागेको छ। म्याटन पोखरामा हाउसफुल छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले पोखराको। त्यसै गरी साथीहरू अरू हेर्दैछु मैले ब्यासारको हेर्दैछु यो अवतार 3को 40%, फ्रेन्ड सिनेमा किर्तिपुर सिनेफ्लिक्स, त्यसै गरी हाउसफुल छ। कालीमाटी वान सिनेमा कालीमाटीको 3D Housefull छ 10 10:30 बजेको। त्यसै गरी क्युएफएक्स जलमा नारायणघाटको हाउसफुल छ। त्यसै गरी रञ्जना सिनेफ्लेक्स पनि हाउसफुल छ, राम्रै गइरहेको छ। इङ्ग्लिस भर्सनमै हेरिराख्नु भएको छ यहाँनिर नेपाली दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ। हाउसफुलको हाउसफुल गइरहेको छ। क्युएफएक्स भक्तपुर भाटभटेनीमा 7:30 बजेको यो पनि हाउसफुल छ। त्यसै गरी 8 बजे बिहानको पनि हाउसफुल छ। त्यसै गरी 12 बजे पनि हाउसफुल छ। हेर्नु न यस्तो चलिरहेको छ यहाँनिर। यस्तो टाइममा चाहिँ अर्जुन घिमिरे पाडेको फिल्म झरीपछिको इन्द्रेणीले नि पानी पनि भन्न पाउला त। अब हेर्नुहोस् त यस्तो छ यहाँ। 5 बजेको पनि हाउसफुल छ। यहाँनिर सिनेमा एनबी सेन्टर हाउसफुल छ। क्युएफएक्स रेसिङ मलको यहाँनिर हाउसफुल छ 7:30 बजेको, 11:30 बजेको पनि हाउसफुल छ यहाँनिर। अवतारको 3:30 बजे पनि हाउसफुल छ 3D भर्सनमा। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको पनि हाउसफुल छ यहाँनिर। सिटी सिनेमा विराटनगर ठिकठाकै छ। सिने रोयल नेपालगञ्ज, क्युएफएक्स बागेश्वरी नेपालगञ्ज, इन्फिनिटी मुभी हाउसफुल, क्युएफएक्स छायाको हाउसफुल छ। 7:30 बजेको पनि यो हाउसफुल छ। 11 बजेको हाउसफुल छ। त्यसै गरी 3 बजे दिउँसोको पनि हाउसफुल छ अवतारको। अवतार 1 सिनेमा न्यू बानेश्वर हाउसफुल छ बिहान 6:45को। 9 बजेको पनि हाउसफुल, 10:30 बजेको पनि हाउसफुल। यस्तो चिसोमा पनि गइरहनु भएको छ। 12:45 पनि हाउसफुल। त्यसै गरी 2:15 पनि हाउसफुलै भनौँ। त्यसै गरी क्याफेक्स बुटोलको यहाँनिर 7:45 हाउसफुल छ यहाँनिर। यो 7:45 पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले राम्रै। 7:45को पनि 7:45 हेरौँ एकपल्ट, 11:45, 3:45 पनि यहाँनिर हाउसफुल नै गएको छ। यो 11:45 3D हेरौँ, सायद सिट नभएर पनि अलिकति खुलिरहेको छैन, हाउसफुल छ। 7:45 पनि हाउसफुल नै छ यहाँनिर। यो चाहिँ बुटोलको है क्युएफएक्स। क्युएफएक्स स्काइलाइन वीरगञ्ज 3:45 हाउसफुल छ। क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हाउसफुल छ। क्युएफएक्स सिटी स्क्वायर मलको हाउसफुल छ। लेजर 7 बजे पनि हाउसफुल छ। यति राम्रो गइरहेको छ यो अवतारको। अनि यस्तो टाइममा अब नेपाली फिल्मलाई दर्शकले साथै दिनुभएको छैन। हाउसफुल छ यहाँनिर पनि। सिटी स्क्वायर मलको यहाँनिर 3 बजे दिउँसोको हाउसफुल छ। एफ केपमा सबै हाउसफुल छ। 6:30 बजे, 7:15, त्यसै गरी 11 बजेको, त्यसै गरी 1:45, सबै यहाँनिर सबभन्दा धेरै सोधिएको छ 15-20 वटा। त्यसै गरी सिडिसी सुन्दरामा, त्यसै गरी पाथीभरा सिने प्लाजा 7:30 बजे हेर्दैछु। त्यसै गरी बिग मुभीमा हेर्दैछु 6 हाउसफुल छ यहाँनिर 6:45, 10:30 बजे पनि हाउसफुल छ। 2:15 पनि हाउसफुल छ। केफेक्स सिभिलको पनि हाउसफुल छ यहाँनिर। यो अवतार 3 को 7:45 हाउसफुल छ। क्युएफएक्स सिभिलको हाउसफुल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 12 बजे दिउँसोको हाउसफुल छ। सटरडे 20 डिसेम्बरको यहाँनिर अवतार 3 2:30को पनि हाउसफुल छ यहाँनिर।
त्यसै गरी 4:15 पनि हाउसफुल छ। भनेपछि यस्तो मजाले गइरहेको छ यहाँनिर दर्शकहरूले एकदम हेर्न इच्छा राख्नुभएको छ। क्युएफएक्स सिनेफ्लिक्स इटरीमा हाउसफुल छ। त्यसै गरी आइएनए सिनेमा पनि हाउसफुल छ। बुटोलको आइएनए सिनेमा लोटस हाउसफुल छ। क्युएफएक्स वान स्टप बिर्तामोड हाउसफुल छ। यहाँनिर पनि 10:30 बजे पनि हाउसफुल छ। 2:30 बजे पनि हाउसफुल छ। 6:30 बजे हाउसफुल छ यहाँनिर। क्युएफएक्स लबिम लेजर हाउसफुल छ। 7 बजे लबीमा पनि यहाँनिर हाउसफुल छ। त्यसरी 11 बजे पनि हाउसफुल छ। भयङ्कर मजाको गइरहेको छ। त 100मै 100 जान्छ कि आज। 3 बजे पनि हाउसफुल छ। त्यसै गरी 5:45 पनि हाउसफुल छ। त्यसै गरी 7 बजेको पनि हाउसफुल छ। त्यसै गरी क्युएफएक्स दरबार पनि हाउसफुल छ। ओहो, 8:15 पनि हाउसफुल छ दरबारमा। 11 बजे पनि हाउसफुल छ। पुरै इङ्ग्लिस भर्सन है। 2:45 पनि हाउसफुल छ। 6:30 बजेको पनि हाउसफुल छ। क्युएफएक्स सिनेमा टाइडमल पोखराको, पोखरा पनि हाउसफुल छ, अलिकति खुलिरहेको छैन। साथीहरू इङ्ग्लिस भर्सन पनि एकदमै राम्रो गइरहेको छ। अब हिन्दी भर्सनमा हेर्छु मैले अवतार 3, जसले चाहिँ 231 सो लगेर गइरहेको छ। पाथिभरा सिने प्लाजाको हेर्दैछु के छ। त्यसै गरी सिडिसी सुन्धारा हिन्दी भर्सनमा ठिकै छ यहाँ पनि। क्युएफएक्स सिनेमा सिजी मल भरतपुर, क्युएफएक्स स्काई लाइन वीरगन्ज। त्यसै गरी 8:30 बजेको यहाँनिर क्युएफएक्स स्काई लाइन पुरै रिजर्भेसन हाउसफुल छ। 11:45 हाउसफुल छ स्काइलाइन वीरगन्ज। 3 बजे पनि हाउसफुल छ। त्यसै गरी 7:45 पनि हाउसफुल छ। क्युएफएक्स बुटोल हाउसफुल छ यहाँनिर पनि। सिनेरोयल नेपालगञ्ज 8:15 हेरौँ के छ हिन्दीको 30% जाँदैछ। रञ्जना सिनेप्लेक्स हाउसफुल छ यहाँनिर। क्युएफएक्स जलमा नारायणघाट हाउसफुल हुन लागेको छ। क्युएफएक्स फ्रेन्ड सिनेमा, किर्तिपुर सिनेप्लेक्स यहाँ पनि हाउसफुल हुन लागेको छ। डिम्याक्स दमक हाउसफुल हुन लागेको छ। सिके अनुपम भिएफएक्स दाङ 11 बजेको 3D। त्यसै गरी 6:10 को पनि यहाँ पनि बिस्तारै जाँदैछ। कति छ त यसको टिकट रेट हेरौँ। 400 रुपियाँ रहेछ यो चाहिँ 3D भएको कारणले। आइएनएस सिनेमा ओमेक्स हाउसफुल हुन लागेको छ। त साथीहरू यो अवतारको पनि राम्रो 100मा 100 देखिरहेको छ। अब झरीपछिको इन्द्रेणी हेर्दैछु। झरीपछिको इन्द्रेणीले हिजो पनि 63 सो लगेर गएको थियो, आज पनि यसको 63 सो नै छ। के छ यसको बुकिङ हेर्दैछु। आइएनएस सिनेमा खाली छ। भिएफएक्स दाङ 12 बजेको दिउँसोको। त्यसै गरी 5:10 को हेर्दैछु। सिके अनुपमको हेर्दैछु, यो खुलिरहेको छैन। डिम्याक्स दमकमा 11:30 बजे। किर्तिपुर सिनेप्लेक्स, क्युएफएक्स जलमा नारायणघाट, त्यसै गरी रञ्जना सिनेप्लेक्स, त्यसै गरी सिनेरोयल नेपालगञ्ज, क्युएफएक्स बुटोलमा हेर्दैछु के छ। एक एकवटा सो मात्रै पाइरहेको छ, 40% छ। क्युएफएक्स स्काइलाइन वीरगञ्ज, सिडिसी सुन्धारा, त्यसै गरी पाथिभरा सिने प्लाजा, क्युएफएक्स लभिङ, क्युएफएक्स वान स्टोप बिर्तामोड, आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोल हाउसफुल छ। क्युएफएक्स सिनेफ्लिक्स इटरीमा चाहिँ यहाँनिर खाली छ। त्यसरी बिग मुभीमा बिहानको सो 8 बजेको हाउसफुल छ। त्यसै गरी एफ क्युबमा के छ 6 बजेको। क्युएफएक्स सिटी स्क्वायर मलको लेजर, त्यसै गरी क्युएफएक्स छायामा, क्युएफएक्स भक्तपुर भाटभटेनीमा हेरौँ 2 बजेको के छ 30% छ। वान सिनेमा कालीमाटीमा 30%, फ्रेन्ड सिनेमा धरान, क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु के छ। आइएनएस सिनेमा विश्वज्योति, बमेल पुल बजार बनेपाको, हिम्जु सिनेमाको के छ। कौसती सिनेम्याक्स खोलिरहेको छैन।
शुभकामना सिनेमा 30% छ। डिएमको हेर्दैछु के छ 12 बजेको। त्यसै गरी म्याङ्गो जनज्योति पर्सा चितवन, यानि आज झरीपछिको इन्द्रेणी झरी झैँ भएको छ, पुरै सोजहरू कब्जा गरेर बसेको छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो साथीहरू? यदि तपाईँलाई मन पऱ्यो भने भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।